नमस्कार, एजुकेसनल मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा ग्रहहरूको विषयमा योभन्दा अघिल्लो श्रृङ्खलामा छलफल गरेको थिएँ र आजको श्रृङ्खलामा पनि ग्रहहरूकै बारेमा चाहिँ नि लिएर उपस्थित भइसकेको छु। मङ्गल ग्रहबाट सुरुवात गर्दैछु। मङ्गल ग्रह सूर्यबाट कति टाढा रहेको छ भन्दाखेरि 22 करोड 56 लाख किलोमिटर। मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ? नासु 2069 समावेशीमा सोधेको प्रश्न पनि हो यो। 686.98 दिन अर्थात् 687 दिन। मङ्गल ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? 24 घन्टा 37 मिनट 22 सेकेन्ड। मङ्गल ग्रहको परिक्रमण गति कति रहेको छ? 24.24 किलोमिटर प्रति सेकेन्ड भनेर भनेको छ। 24 किमी प्रति सेकेन्ड भनेको छ। अनि मङ्गल ग्रहको व्यास कति रहेको छ? 6720 किलोमिटर रहेको छ। मङ्गल ग्रहमा प्रक्षेपण गरिएको पहिलो यान कुन हो? भाइकिङ 1, 1967 जुलाई 20मा। मङ्गल ग्रहको कतिवटा उपग्रह छन् भन्दाखेरि दुईवटा, फोबस र डिमोस भन्ने दुईवटा छन्, फोबस र डिमोस। मङ्गल ग्रहका विशेषताहरू: सूर्यबाट चौथो नजिकमा पर्ने तथा सौर्यमण्डलको सातौँ ठुलो ग्रह कुन हो? मङ्गल। रातो ग्रहको उपनामले चिनिने ग्रह कुन हो भन्दाखेरि खरिदा 2069, नासु 2072मा सोधेको पनि हो, दुई पटक सोधिसकेको छ खरिदा र नासुमा। मङ्गल ग्रह हो रातो ग्रहको उपनामले चिनिने ग्रह। मङ्गल ग्रहमा लिमोनाइट अर्थात् आइरन थर्ड अक्साइड नामक मिनरल भएका कारण मङ्गल ग्रह रातो देखिन्छ है त। अनि धेरै ज्वालामुखी पहाड भएको र मानव बस्ती बसाउन सकिने ग्रह अथवा रोमन गुड अफ वार भनेर पनि भन्छ यसलाई। अब हामी यसै सन्दर्भ अरू हेर्दैछौँ। अब बृहस्पति ग्रह है त। बृहस्पति ग्रह सूर्यबाट कति टाढा रहेको छ भन्दाखेरि 77 करोड 72 लाख किलोमिटर। बृहस्पति ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ भन्दाखेरि 11.86 वर्ष। बृहस्पति ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? 9 घन्टा 55 मिनट 20 सेकेन्ड। बृहस्पति ग्रहको परिक्रमण गति कति रहेको छ? 13 किलोमिटर प्रति सेकेन्ड। बृहस्पति ग्रहको व्यास कति रहेको छ भन्दाखेरि 1,42,686 किलोमिटर। बृहस्पति ग्रहका विशेषताहरू। अब सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह कुन ग्रह हो? नासु 2072मा सोधेको पनि हो बृहस्पति। किङ अफ प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? बृहस्पति। सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो? बृहस्पति। सबैभन्दा धेरै उपग्रह भएको ग्रह कुन हो? बृहस्पति। बृहस्पति ग्रहका उपग्रहहरू चाहिँ 95वटा छन्। बृहस्पति तथा सौर्यमण्डलका सबैभन्दा ठुलो उपग्रह कुन हो भन्दाखेरि चाहिँ गेनिमेड हो बृहस्पति ग्रहको उपग्रह। बृहस्पति तथा सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह कुन हो भन्यो भने चाहिँ गेनिमेड। सौर्यमण्डलको भ्याकुम क्लिनर, त्यसै गरी तीव्र गतिमा घुम्ने, छोटो दिन भएको, सबैभन्दा धेरै आकर्षण शक्ति भएको भनेर हामी बुझ्दै आइरहेका छौँ। अब हामी पढ्दैछौँ शनि ग्रह। यो शनि ग्रहको बारेमा पढ्दैछौँ। शनि ग्रह सूर्यबाट कति टाढा रहेको छ भन्दाखेरि चाहिँ अब हामी पढ्दैछौँ शनि ग्रहको बारेमा। शनि ग्रह सूर्यबाट कति टाढा रहेको छ भन्ने सम्बन्धमा 16 अर्ब 29 करोड 40 लाख किलोमिटर करिब। शनि ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ भन्ने सम्बन्धमा 29.46 वर्ष। शनि ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ भन्दाखेरि चाहिँ नि 11 घन्टा 14 मिनट। शनि ग्रहको परिक्रमण गति कति रहेको छ भन्दाखेरि चाहिँ 10 किलोमिटर प्रति सेकेन्ड। शनि ग्रहको व्यास कति रहेको छ भन्दाखेरि चाहिँ नि 1,13,600 किलोमिटर। दोस्रो धेरै उपग्रह भएको ग्रह कुन हो भन्यो भने चाहिँ शनि ग्रह भनेर हामी बुझ्नुपर्दछ। शनि ग्रहका कतिवटा उपग्रह छन्? 83वटा रहेका छन्। शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह टिटान हो। शनि ग्रहको सबैभन्दा सानो उपग्रह चाहिँ फोबे हो। शनि ग्रह कसले पत्ता लगाएका हुन् भन्दाखेरि चाहिँ ग्यालिलियोले पत्ता लगाएका हुन्। God of agriculture, king of god, father of Jupiter, दोस्रो छोटो दिन भएको ग्रह भनेर हामी पढ्दछौँ। शनि ग्रहका विशेषताहरू: सूर्यबाट छोटो स्थानमा रहेको ग्रह शनि ग्रह, पानीमा तैरिन सक्ने ग्रह शनि, सबैभन्दा कम घनत्व भएको ग्रह, पानीको भन्दा कम घनत्व भएको, सुन्दर ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? शनि ग्रह।
रिङबाट घेरिएको ग्रह कुन हो? शनि। येलो प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? शनि। कुन ग्रहलाई सुनौलो ग्रहको नामले समेत चिनिन्छ? शनि। नासो 2075 कोशी प्रदेश 5 2079 सोधेको प्रश्न पनि हो यो। त्यसै गरी अब हामी हेर्दैछौँ वरुण, अरुण ग्रह हेर्छौँ, त्यसपछि अरुणपछि अर्को ग्रह हेर्नेछौँ। अरुण ग्रह सूर्यबाट कति टाढा रहेको छ भन्दाखेरि चाहिँ नि अरुण ग्रह सूर्यबाट कति टाढा रहेको छ भन्ने सम्बन्धमा 28 अर्ब 75 करोड किलोमिटर भनेको छ। अरुण ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ भन्ने सम्बन्धमा 84 वर्ष। अरुण ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ भन्दाखेरि 17 घन्टा 24 मिनट लाग्दछ। अरुण ग्रहको परिक्रमा गति कति रहेको छ भन्ने सम्बन्धमा 6.4 किलोमिटर प्रति सेकेन्डमा। अरुण ग्रहको व्यास कति रहेको छ? 51,200 किलोमिटर। अरुण ग्रहका कतिवटा उपग्रह रहेका छन्? 27वटा। अरुण ग्रह पत्ता लगाउने व्यक्ति को हुन्? विलियम हर्लेस, सन् 1781 मार्च 3 फ्रान्सका। अरुणका विशेषता, अब अरुण ग्रहका विशेषताहरू। हरियो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? अरुणलाई। कुन ग्रहमा सूर्य पश्चिममा उदाउँछ? अरुण। असफल तारा भनेर पनि अरुणलाई चिनिन्छ, अरुण ग्रहलाई। जुपिटरका हजुरबा भनेर पनि चिनिन्छ अरुण ग्रहलाई। अब अरुण ग्रह सम्बन्धित कुराहरू पनि छन् जसमा हामी हेर्दैछौँ। यो आइस जाइन्ट भन्ने भनिन्छ। अनि त्यसै गरी दोस्रो कम घनत्व, शनिका पिता, पूर्वबाट पश्चिम घुम्ने, सबैभन्दा बढी अक्षीय झुकाव भएको, पल्टिएको ग्रह भनेर पनि हामी पढ्न सक्छौँ। अब अर्को रहेको छ वरुण ग्रह। वरुण ग्रह सूर्यबाट कति टाढा रहेको छ भन्दाखेरि चाहिँ 4 अर्ब 49 करोड 70 लाख 70 हजार किलोमिटर। वरुण ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ? 164.9 वर्ष, करिब 165 वर्ष लाउँदो रहेछ। वरुण ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ भन्दाखेरि चाहिँ नि 16 घन्टा लाग्छ। वरुण ग्रहको परिक्रमण गति कति रहेको छ? 5.6 किलोमिटर प्रति सेकेन्डमा रहेको छ। वरुण ग्रहको व्यास कति रहेको छ? 48,000 किलोमिटर। वरुण ग्रहका कतिवटा उपग्रह छन्? 14वटा। वरुण ग्रह पत्ता लगाउने व्यक्ति को हुन्? जोन गाले, 1846, जर्मन। अब यो वरुण ग्रहका विशेषताहरू। जल देवताका ग्रह भनेर कसलाई चिनिन्छ? वरुण। आफ्नो उपग्रहहरूले विपरीत दिशाबाट परिक्रमा गर्ने ग्रह कुन हो? वरुण। सूर्यबाट सबैभन्दा टाढाको ग्रह कुन हो? नासो 2069मा वरुण। वरुण ग्रहको रङ कस्तो छ? हल्का पहेँलो। गणितीय तरिकाले पत्ता लगाएको ग्रह कुन हो? वरुण। बृहस्पति पछिको दोस्रो धेरै गुरुत्वाकर्षण भएको, हिराको वर्षात हुने ग्रह, समुद्रका देवता, सबैभन्दा पछि पत्ता लागेको ग्रह। हिराको वर्षाको कारण सूर्यबाट प्राप्त ऊर्जाभन्दा 2 गुणा बढी ऊर्जा उत्सर्जन गर्दछ। अब ग्रहहरू सम्बन्धी विविध जानकारीको बारेमा हामी हेर्दैछौँ। ग्रह सम्बन्धी विविध जानकारी। ग्रह व्यास किलोमिटरमा, सूर्यबाट कति टाढा र सूर्यलाई परिक्रमा गर्न लाग्ने समय, अक्षमा घुम्न लाग्ने समय र सूर्यलाई परिक्रमा गर्ने गति र उपग्रह भन्ने विषयमा हामी हेर्दैछौँ। अब बुध ग्रहबाट सुरुवात हुँदैछ। बुध ग्रह व्यास 4887 रहेको छ। सूर्यबाट टाढा 5 करोड 76 लाख। सूर्यलाई परिक्रमा गर्न लाग्ने समय 88 दिन। अक्षमा घुम्न लाग्ने समय 59 दिन। सूर्यलाई परिक्रमा गर्ने समय 48 दिन र उपग्रह छैनन्। शुक्र ग्रह। अब शुक्र ग्रहको बारेमा रहेको छ। शुक्र ग्रह व्यास 12,320, सूर्यबाट टाढा 10 करोड 57 लाख। सूर्यलाई परिक्रमा गर्न लाग्ने समय 224.7 दिन। अक्षमा घुम्न लाग्ने समय 243.02 दिन सूर्यलाई परिक्रमा गर्ने समय 35 किलोमिटर पर सेकेन्ड। उपग्रह छैनन्। पृथ्वी अब 12,756 व्यास, सूर्यबाट टाढा 14 करोड 88 लाख। सूर्यलाई परिक्रमा गर्न लाग्ने समय 365 दिन 5 घन्टा 48 मिनट 45.51 सेकेन्ड। अक्षमा घुम्न लाग्ने समय 23 घन्टा 56 मिनट 4.09 सेकेन्ड। सूर्यलाई परिक्रमा गर्न लाग्ने समय 30 किलोमिटर पर सेकेन्ड। उपग्रह 1। मङ्गल ग्रहको व्यास 6,720। सूर्यबाट कति टाढा रहेको छ भन्दाखेरि 22 करोड 56 लाख। सूर्यलाई परिक्रमा गर्न लाग्ने समय 6,087 दिन 24 घन्टा अनि अक्षमा घुम्न लाग्ने समय 24 घन्टा 37 मिनट 22 सेकेन्ड। सूर्यलाई परिक्रमा गर्न लाग्ने 30 किलोमिटर पर सेकेन्डमा के अरे मङ्गल ग्रहको रहेको छ। व्यास चाहिँ 6,720 रहेको छ अनि यसको सूर्यबाट टाढा 22 करोड 56 लाख। सूर्यलाई परिक्रमा गर्न लाग्ने 687 दिन, अक्षमा घुम्न लाग्ने समय 24 घन्टा 37 मिनट 22 सेकेन्ड। सूर्यलाई परिक्रमा गर्न लाग्ने गति चाहिँ नि 24 किलोमिटर पर सेकेन्ड। उपग्रह दुईवटा छन् मङ्गलको। अब मङ्गलपछि बृहस्पतिमा जाउँ। बृहस्पतिमा 14, बृहस्पतिको व्यास भनेको छ, बृहस्पतिको व्यास छ 1,42,687। सूर्यबाट कति टाढा रहेको छ? 77 करोड 72 लाख। 11.86 वर्ष, 9 घन्टा 55 मिनट 30 सेकेन्ड अक्षमा घुम्न लाग्ने समय। सूर्यलाई परिक्रमा गर्ने गति 13 किलोमिटर पर सेकेन्ड। उपग्रह 95वटा। शनि ग्रहको व्यास 11,300 सरी 1,13,600 अनि सूर्यबाट कति टाढा रहेको छ भन्दाखेरि 1 अर्ब 63 करोड। सूर्यलाई परिक्रमा गर्न लाग्ने समय 29.46 वर्ष। अक्षमा घुम्न लाग्ने समय 9 घन्टा 55 मिनट 30 सेकेन्ड। सूर्यलाई परिक्रमा गर्ने गति 13 किलोमिटर पर सेकेन्ड रहेको छ भने 10 किलोमिटर पर सेकेन्ड रहेको छ भने उपग्रह 83वटा। अरुण ग्रहको व्यास 51,200 रहेको छ। सूर्यबाट टाढा 2 अर्ब 87 करोड। सूर्यलाई परिक्रमा गर्न लाग्ने समय 84 वर्ष। अक्षमा घुम्न लाग्ने समय 17 घन्टा 14 मिनट। सूर्यलाई परिक्रमा गर्ने गति 6.4 किलोमिटर पर सेकेन्डमा। उपग्रह 27वटा। वरुण 48,000 व्यास रहेको छ भने सूर्यबाट कति टाढा रहेको छ भन्दाखेरि चाहिँ 4 अर्ब 49 करोड। सूर्यलाई परिक्रमा गर्न लाग्ने समय 164 वर्ष। अक्षमा घुम्न लाग्ने समय 16 घन्टा। सूर्यलाई परिक्रमा गर्ने गति चाहिँ 5.6 किलोमिटर पर सेकेन्डमा रहेको छ। उपग्रह 14वटा रहेका छन्। यो चाहिँ उपग्रह के अरे ग्रहहरू सम्बन्धी विविध जानकारी भयो। अब हामी हेर्दैछौँ उपग्रह, जसलाई सेटेलाइट्स भनेर भन्छ। उपग्रह भनेको के हो भन्दाखेरि ग्रहलाई परिक्रमा गर्ने आकाशीय पिण्ड हो। हाल उपग्रहको सङ्ख्या कति रहेको छ? 214 रहेको छ। 205 प्लस 9 14, 214 भयो। अब उपग्रह कति प्रकारका हुन्छन् भन्दाखेरि दुई प्रकारका हुन्छन्, प्राकृतिक र कृत्रिम। उपग्रह नभएका ग्रहहरू कुन कुन हुन् भन्दाखेरि बुध र शुक्र। धेरै उपग्रह भएको ग्रह कुन हो भन्दाखेरि शनि, जसका 82वटा छन्। ग्रह र उपग्रहको कक्ष दीर्घवृत्ताकार रूपमा रहेको कुरा पत्ता लगाउने वैज्ञानिक जोहान्स केप्लर हुन्। उपग्रहहरूले कसको परिक्रमा गर्दछन्? आफ्नो ग्रह र सूर्यको।
अर्ली बर्ड केसँग सम्बन्धित छ? भूउपग्रह। चन्द्रमा, अब यो चन्द्रमाको विषयमा पढ्दैछौँ हामी। पृथ्वीको एकमात्र उपग्रह कुन हो भन्दाखेरि चन्द्रमा। चन्द्रमाको व्यास कति छ? 3459 किलोमिटर। चन्द्रमा र पृथ्वी। चन्द्रमा पृथ्वीबाट कति टाढा रहेको छ भन्दाखेरि चाहिँ 3,84,400 किलोमिटर रहेको छ। 3,84,400 किलोमिटर। अब चन्द्रमाको कक्षीय धरातल पृथ्वीको कक्षीय धरातलसँग कति डिग्रीको कोण बनाई ढल्केको छ भन्दाखेरि 5.15 डिग्री। चन्द्रमाले पृथ्वीको परिक्रमा गर्ने कति समय लगाउँछ? 27 दिन 7 घन्टा 43 मिनट 11 सेकेन्ड। चन्द्रमाबाट पृथ्वीमा ल्याएको चट्टान मेर बसाल्ट कुन अन्तरिक्ष यात्रीले ल्याएका थिए? ज्याक स्मिथ। नेपालको पहिलो भू उपग्रह नाम नेपाल सेट 1। प्रक्षेपण मिति 2019 अप्रिल 18, 2076 वैशाख 5 गते। प्रक्षेपण भएको ठाउँ अमेरिकाको भर्जिनिया राज्यको लन्च प्याडबाट। निर्माता अविनाश मास्के र हरिराम श्रेष्ठ। त्यसैगरी अब अर्को रहेको छ ग्रह र पुट्के ग्रहका उपग्रहहरू। बुध, मर्करी जस्तो उपग्रह जिरो छैनन्। अनि त्यसै गरेर ठुलो सानो भन्ने सम्बन्धमा चाहिँ नि ग्रह उपग्रहहरू। शुक्रको पनि जिरो छैनन्, बुध र शुक्रका चाहिँ उपग्रह छैनन्। पृथ्वीको एउटा उपग्रह छ जो चन्द्रमा हो। अनि मङ्गलको चाहिँ नि दुईवटा, फोबस र डिमोस। ठुलो चाहिँ फोबस, सानो चाहिँ डिमोस हो। बृहस्पतिको 95वटा उपग्रहहरू छन्। ठुलो गेनिमेड हो भने सानो चाहिँ लिडा हो। शनि ग्रहको 83वटा छन्। टाइटन ठुलो हो भने फोबे चाहिँ सानो हो। अरुण ग्रहको 27वटा उपग्रह रहेका छन्। ठुलो ग्रह टिटानिया हो भने सानो चाहिँ सिरिन्डा हो। वरुण 14वटा उपग्रह छन्। ट्रिटोन ठुलो हो भने ठुलो उपग्रह हो भने सानो नेसो हो। अब जम्मा फुच्चे पुड्के ग्रहका उपग्रह भनेको छ। यो अब यम ग्रहको चाहिँ नि 5वटा, ठुलो ग्रह ठुलो यमको चाहिँ नि ठुलो चारुण उपग्रह हो भने सानो चाहिँ निक्स हो। इरिसको चाहिँ नि एउटा मात्रै उपग्रह छ। ह्युमनियाको चाहिँ नि दुईवटा उपग्रह छन्, हाइका र नामाका। ठुलो चाहिँ हाइका हो भने सानो चाहिँ नामाका उपग्रह हुन्। मेकमेकको चाहिँ नि एकवटा उपग्रह छ। त्यसै गरी सेरेसको चाहिँ नि उपग्रह छैन। जम्मा 9वटा पुट्के ग्रहहरूका उपग्रह हुन्। जम्मा कुल 214वटा उपग्रहहरू रहेका छन्। शिशु ग्रह भनेको के हो भन्दाखेरि चाहिँ नि मङ्गल ग्रह र बृहस्पति ग्रहको भ्रमण कक्षबीच रही सूर्यको परिक्रमा गर्ने साना आकाशीय पिण्ड नै शिशु ग्रह हुन्। अब यो सबैभन्दा ठुलो शिशु ग्रहको व्यास कति रहेको छ भन्दाखेरि चाहिँ 800 किलोमिटर। अब त्यसै गरी साना शिशु ग्रहको व्यास कति छ भन्दाखेरि चाहिँ 1.6 किलोमिटरदेखि 2.2 3.2 किलोमिटरसम्म। सौर्यमण्डलमा हाल कति शिशु ग्रहहरूको पहिचान भएको अनुमान छ? करिब करिब 1600। शिशु ग्रहको पहिचान सर्वप्रथम कहिले भएको थियो? सन् 1801मा भएको थियो, सन् 1801मा है त। अनि सबैभन्दा ठुलो शिशु ग्रहको आकार कस्तो रहेको छ? गोलाकार। उल्कापिण्ड, उल्कापिण्ड फायरबल भन्छ जसलाई। राति सफा आकाशमा तारा खसे जस्तो देखिने प्रकाशको धर्सोलाई के भनिन्छ भन्दाखेरि उल्कापिण्ड भनिन्छ, उल्का भनिन्छ। सुटिङ स्टार भनेको के हो भन्दाखेरि कहिलेकाहीँ आकाशमा एउटा दिशाबाट अर्को दिशामा तारा छिटो खसे जस्तो देखिन्छ, जसलाई सुटिङ स्टार भनिन्छ। अत्यन्त ठुलो र चहकिलो उल्कापातलाई के भनिन्छ भन्दाखेरि फायरबल भनिन्छ।
पृथ्वीमा आइ नपुग्दै बिचैमा बिलाएर जाने उल्कालाई के भनिन्छ? उल्कापात, मिटर। कुन ध्रुवतिर उल्का ठूलो सङ्ख्यामा झर्छन्? उत्तरी र दक्षिणी ध्रुवमा। पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवमा ध्रुवीय क्षेत्रमा ठूलो सङ्ख्यामा वा झर्ने उल्कालाई के भनिन्छ? उल्का वर्षा। पृथ्वीको कुन भागमा बढी मात्रामा उल्कापात हुने गर्दछ? ध्रुव नजिकमा। त्यसै गरेर पृथ्वीको कुन भागमा बढी मात्रामा उल्कापात हुने गर्दछ भन्दाखेरि चाहिँ नि ध्रुव नजिक भनेको छ। पृथ्वीमा भेटिने उल्का पिण्डहरू प्राय केबाट बनेका हुन्छन्? फलामबाट। हालसम्म भेटिएको उल्का पिण्ड कति किलोग्रामसम्मका छन्? 100 ग्रामदेखि 20,000 किलोग्रामसम्मका छन्। 20,000 किलोग्रामसम्मका, 100 ग्रामदेखि 20,000 किलोग्रामसम्मका छन्। उल्कापिण्ड कति प्रकारका हुन्छन् भन्दाखेरि चाहिँ 3 प्रकारका हुन्छन्। ढुङ्गा स्टोनी, फलाम आइरन र दुवै मिश्रित स्टोनी आइरन है त। अनि त्यसै गरी हामी अब अर्को हेर्दैछौँ धूमकेतु वा पुच्छ्रे ताराको बारेमा। धूमकेतु र पुच्छ्रे ताराको बारेमा अर्को श्रृङ्खलामा पढ्नेछौँ आजको श्रृङ्खलाबाट। धन्यवाद।